ध्यान बालुवाटारतिर केन्द्रित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ र केन्द्रीय समितिको बैठकमा को को गए अनि 1 बजे प्रचण्डले फेरि तपाईहरु सबैलाई थाहा छ कार्की ब्याङ्केटमा केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ। 2 वर्ष अगाडि एक भएको पार्टी अब विधिवत रूपमा फुटिसकेको छ, घोषणा हुन मात्रै बाँकी छ। आज फुटको घोषणा हुँदैछ। अब नेपाल कम्युनिस्ट पार्टी, नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई जसरी बहुमतमा पुर्याए, सरकार बनाउनको लागि बहुमतको सरकार बन्यो केपी शर्मा ओलीको नेतृत्वमा, तर आज पार्टी किन फुट्यो, कसको कारणले फुट्यो, यसको दोषी को हो? प्रचण्ड माधव कुमार नेपाल कि केपी शर्मा ओली? यतिखेर बहस जारी छ। हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्कटमा नपरोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यावधिको घोषणा गरिसक्नु भएको छ, संसद विघटन भइसकेको छ। नेपाल कम्युनिस्ट पार्टीभित्रको यो विवादले देशको व्यवस्था साँच्चीकै सङ्कटमा नपरोस्, सबै नेपाली जनताको चाहना छ। किन भन्दाखेरि हाम्रो देशमा परिवर्तनको पक्षमा जनता छन्, लोकतन्त्रको पक्षमा जनता छन्, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ। तर नेपाल कम्युनिस्ट पार्टीको यो झगडाले, द्वन्द्वले, विवादले, फुटले नेपालको सिस्टमलाई, परिवर्तनलाई, सङ्घीयतालाई, गणतन्त्रलाई, सेकुलर राष्ट्रलाई कतै घाटा हुने हो कि महासङ्कटमा पुर्याउने हो कि भन्ने बहस पनि जारी छ। र संसद पुनर्स्थापना हुनुपर्छ हुनुहुन्न भन्ने बहस पनि जारी छ। र संसद पुनर्स्थापनाको पक्षमा यतिखेर नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, प्रचण्ड माधव कुमार नेपाल समूह र जनता समाजवादी पार्टीले अब सर्वोच्च अदालतमा जाने निर्णय गरिसकेका छन्। यो अवस्थामा के होला? यतिखेर हाम्रो बिचमा अनेरास्ववियुका दुईजना विद्यार्थी नेताहरू हुनुहुन्छ, सहसंयोजक रञ्जित तामाङजी र नेत्री सुनिता बरालजी। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब के हुन्छ आज तपाईँहरूको पार्टी विधिवत रूपमा फुटको घोषणा हुन्छ होइन? नेपाल कम्युनिस्ट पार्टी, रञ्जितजी,
विधिवत रूपमा होइन, कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको आज बैठक 1 बजे बस्दैछ र त्यहाँ बहुमत केन्द्रीय सदस्यहरूले, कार्यकारी अध्यक्षले बोलाउनु भएको बैठकमा बहुमत केन्द्रीय सदस्यहरूले पार्टीको विधि र पद्धतिभन्दा बाहिर, पार्टीमा सल्लाह नगरिकन, पार्टीको निर्देशनभन्दा बाहिर स्वेच्छाचारी ढङ्गबाट केपी शर्मा ओली, अर्का अध्यक्ष केपी शर्मा ओली पार्टीको प्रधान तर्फबाट प्रधानमन्त्री हुनुभएको, उहाँले गर्नुभएको असंवैधानिक संसद विघटन र यो कुको विरुद्धमा पार्टीले उहाँलाई अनुशासनको कारवाही गर्छ, कानुनी उपचार गर्छ।
पार्टी सदस्यताबाट निकाल्छ केपी शर्मा ओलीलाई,
उहाँलाई पार्टी सदस्यताबाट कारवाही गर्छ कि गर्दैन, तर उहाँलाई पार्टीको अहिलेको जुन जिम्मेवारीमा उहाँ हुनुहुन्छ त्यसबाट पार्टीले आज कारवाही गर्छ भन्ने कुरा हिजै पनि आइसकेको छ। अरू बाँकी कारवाही भनेको कस्तो प्रकारको गर्ने, आज कस्तो प्रकारको कारवाही हुन्छ भन्ने कुरा चाहिँ बाँकी केन्द्रीय समितिको बैठकले गर्छ र त्यो केन्द्रीय समितिको बैठकसम्म धैर्य गर्न आवश्यक छ।
तर आज थप कारवाही हुँदैछ अरे केपी शर्मा ओलीलाई। सुनिताजी, यतिखेर बालुवाटारमा बैठक जारी छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको छ। त्यो बैठकले नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि वैधानिक चाहिँ केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी कि प्रचण्डले नेतृत्व गरेको पार्टी, ठ्याक्कै भन्नुहोस्। अब आधिकारिकताको कुरा आयो,
तपाईलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओली हो,
प्रचण्ड होइन कार्यकारी अध्यक्ष,
उहाँ पनि अध्यक्ष हो। यो विशेष व्यवस्था हो र पार्टी एकता भएको आधार भनेको दुईटा पार्टी एकता हुँदाखेरि दुईटा पार्टीका अध्यक्षहरू भएका कारणले प्रथम अध्यक्ष र द्वितीय अध्यक्ष अथवा दुईजना अध्यक्षहरूले सञ्चालन गर्ने भनेर प्रष्ट रूपमा लिखित उद्घोषसहित गरिएको सहमतिका आधारमा पार्टी एकता भएको हो। त्यसकारण केपी शर्मा ओलीले बोलाएको बैठक पार्टी सङ्गठनको बैठक होइन भन्ने कुराको त कुनै आधारै छैन।
तर त्यो आधार त दिनु पर्यो नि। यतिखेर बहुमत त प्रचण्डसँग छ नि त, माधव कुमार नेपाल र प्रचण्ड गठबन्धनसँग छ नि केन्द्रीय समितिमा त आइसक्यो नि तथ्याङ्कहरू।
बहुमत अल्पमत भनेको के हो?
सुनिताजी,
अङ्क सधैँभरि एकदमै एकदमै आउँछ।
पार्टी सिस्टममा लोकतन्त्रमा बहुमत र अल्पमतको कुरा आउँदैन, अनि
राजनीतिमा हामी सङ्गठन, कम्युनिस्ट पार्टीको सङ्गठन चाहिँ विधि विधान र तोकिएका निर्देशनमा चल्ने गर्छ। यो पार्टीको स्थापना, नेपाल कम्युनिस्ट पार्टीको स्थापना के आधारमा भएको भने दुईटा पार्टीका अध्यक्षहरूको सहमतिमा भएको नेपाल कम्युनिस्ट पार्टी दुईटा अध्यक्षहरूको सहमतिमा भएका निर्णयअनुसार पार्टीलाई अगाडि बढाउने र महाधिवेशनबाट फेरि नेतृत्व छनौट गर्ने भन्ने सहमतिका आधारमा यो पार्टीको स्थापना भएको, यो कुरा हामीले बिर्सनु हुँदैन। र हाम्रो पार्टीको त महाधिवेशन पश्चात भएको नेतृत्व हो भने यो तपाईँले भनेको अङ्कगणित र चाहिँ को खेल हुन्थ्यो।
अङ्कगणित लाग्छ राजनीतिमा, पार्लियामेन्ट सिस्टममा, लोकतन्त्रमा, विधिको शासनमा, कानुनी राज्यमा।
अङ्कगणित लाग्छ, अङ्कगणित लाग्ने पनि विशेष व्यवस्थाहरू हुन्छन्।
सुनिताजी,
एकदमै एकदमै कानुनी राज्य स्थापना गराउनका लागि नै मैले यो कुरा भनिरहेको छु र पार्टीको विधान मान्नुपर्छ, यो पहिलो शर्त हो।
होइन, पार्टीको विधानमा पनि बहुमत अल्पमतको कुरा लेखिया छ नेपाल कम्युनिस्ट पार्टीको।
त्योभन्दा
कारबाही गर्न मिल्छ, पार्टीले कारबाही गर्न सक्छ, केपी शर्मा ओलीलाई निकाल्न सक्छ।
नेपाल कम्युनिस्ट पार्टीको स्थापना दुईटा अध्यक्षहरूले सहमतिमा सञ्चालन गर्ने भनेर गरिएको हो। महाधिवेशन नहुँदासम्मको
हो रञ्जितजी, ठ्याक्कै भन्नुहोस् है,
होइन होइन,
शर्त त्यही हो।
ठ्याक्कै सहमति हो।
सहमति उहाँले भनेको कुरा सहमत पार्टी एकताको बेलामा भएको सहमतिको आधारमा केपी कमरेड चल्नु भएको छ, उहाँले त्यो सहमति मान्नु भएको छ, पालना गर्नुभएको छ। पार्टीको विधिभन्दा पद्धतिभन्दा माथि कोही छ? यो पार्टीको विधि पद्धति प्रणालीभन्दा माथि केपी कमरेड हो, यो पार्टीको संरक्षक हो।
तर एक नम्बरको अध्यक्ष त केपी शर्मा ओली हो नि त नेपाल कम्युनिस्ट पार्टीको।
कसरी एक महिना एक नम्बरको तपाईँ मलाई लिखित देखाउनुहोस् त, एक नम्बरको अध्यक्ष कमरेड केपी शर्मा ओली हो भनेर कहाँ लेखियो?
पहिलो अध्यक्ष केपी शर्मा ओली, दोस्रो अध्यक्ष प्रचण्ड।
होइन होइन, टेक्निकल्ली नाम लेखिएको छ।
रञ्जितजी, यो त सबैलाई थाहा छ, जनता जान्न चाहन्छन् आज है।
होइन होइन, तपाईँलाई म भन्न चाहन्छु, होइन होइन होइन, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ मलाई लिखित देखाउनुहोस् त, एक नम्बर अध्यक्ष केपी शर्मा ओली, दुई नम्बर अध्यक्ष प्रचण्ड भन्ने कुरा लिखित मलाई देखाउनुहोस् त, नत्र के सहमति भएको छ एकताको बेलामा भने दुईटा अध्यक्षले, म तपाईँलाई भनिदिन्छु, होइन होइन होइन, म टेक्निकल कुरा भनिरहेको छु, त्यो टेक्निकल कुरा हो, त्यो टेक्निकल कुरा हो, म तपाईँलाई भन्छु त्यहाँ के सहमति हुने बेलामा होइन होइन, म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई म प्रमाणसहित भन्न चाहन्छु, होइन होइन, म तपाईँलाई प्रमाणसहित भन्न चाहन्छु, पार्टी एकताको बेला के भनिएको छ, दुईटा अध्यक्षको अधिकार समान हुनेछ, बैठक आलो पालो हुनेछ, प्रधानमन्त्री आलो पालो हुनेछ, यही होइन सहमतिको बुँदा, यही हो नि।
तर पहिलो हस्ताक्षर केपी शर्मा ओलीले गर्नु भएको छ नि। पार्टीको कुरा गर्दाखेरि त्यसको पोर्टफोलियोको कुरा गर्दा पहिलो केपी शर्मा ओली, दोस्रो प्रचण्ड हो नि, त्यसपछि अरू छ नि।
तपाईँ मलाई देखाउनुहोस् त एक नम्बर अध्यक्ष र दुई नम्बर अध्यक्ष कहाँ भनिएको छ? तर त्यो टेक्निकल कुरा हो, नाम लेख्ने क्रममा कमरेड केपी शर्मा ओलीको एक नम्बरमा लेखिएको र प्रचण्डको दुई नम्बरमा लेखिएको त्यो साँचो कुरा हो, टेक्निकल कुरा हो त्यो। तर त्यो सहमति त्यो एक र दुई मानिएको होइन। पार्टी नेताहरूले प्र्याक्टिसमा के गरेको हो भने उहाँले असहमति भन्नुहुन्छ नि, स्थिर सरकारको नारा हाम्रो भएको हुनाले पार्टीभित्र चाहिँ एउटा समझदारी बनाऊ भन्नको निम्ति आलो पालोको बैठकमा पनि प्रधानमन्त्रीको नाम दुई नम्बरमा लेख्दा राम्रो हुन्न भन्ने यस्ता टेक्निकल कुराहरूका आधारमा, भावनात्मक आधारमा उहाँलाई सहयोग पुर्याउँ, उहाँको मनोबललाई कमजोर हुन नदेऊ भन्नको निम्ति प्रचण्डले सहयोग मानेको त्यो कुरा। तर मान्दै जाँदाखेरि उहाँ योसम्म आउने, उहाँ यो हदसम्म आउने कसरी?
तर प्रचण्डले जहिले पनि केपी शर्मा ओलीलाई असहयोग गर्नुभयो, सरकार ढाल्न लाग्नुभयो, अविश्वासको प्रस्ताव संसदीय दलमा दर्ता गराउनु भयो, अनि संसद सचिवालय जानुभयो, 90 जना सांसदको हस्ताक्षर लिएर अनि प्रधानमन्त्रीले चुप लाएर बस्ने।
तपाईँ भन्नु त कसरी होइन, कसरी दर्ता गर्नुभयो, कसरी तपाईँ संसद, मलाई यति भनिदिनु न, होइन होइन, तपाईँ मलाई भन्नु न, तपाईँ भन्नु न, यो संसद स्थगित कसले गरेको? यो संसद स्थगित कसले गरेको? संसद स्थगित भएको बेलामा अध्यादेश ल्याएर, यसभन्दा अगाडि पनि पार्टी फुटाउने अध्यादेश, अहिले पनि अध्यादेश ल्याएपछि कमरेड प्रचण्ड, माधव नेपाल लगायतका पार्टीका अरू नेताहरूले उहाँले जे जे आफ्नो अधिकारको दुरुपयोग गर्नुहुन्छ, उहाँले जे अध्यक्ष भएर पार्टीको विधि पद्धतिभन्दा बाहिर निर्णय गर्नुहुन्छ, त्यो कुरा सबै मानिदिने कुरा सही हो। उहाँले गरेका हरेक गलत कुराहरूमा ताली बजाउने कुरा सही हो। उहाँले जे जे गर्नुहुन्छ त्यो एकदम ठिक गर्नुभयो भनेर उहाँको महिमा गान गाउने कुरा उहाँले सहयोग ठान्नुहुन्छ, त्यो त होइन नि। त्यसैले अब नेकपाको अध्यक्ष हिजोदेखि उहाँ हुनुहुन्न, किनभने पार्टीको विधि अनुसार हिजोदेखि हुनुहुन्न।
त्यसमा केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्न।
उहाँलाई स्थायी समितिले अध्यक्षबाट कारवाही गरिसक्यो, निर्वाचन आयोगमा जानकारी गराइसक्यो, उहाँ नेकपाको अध्यक्ष अब होइन।
सुनिताजी, अध्यक्षबाट कारबाही गरिसक्यो, निर्वाचन आयोगमा गइसक्यो। अब तपाईँहरू के गर्ने? तपाईँहरूसँग विकल्प के छ केपी शर्मा ओलीसँग?
त्यसैले आजको भेला उहाँको वैधानिक आधिकारिक भेला होइन, हिजो नै उहाँलाई कारवाही भइसकेको छ।
बालुवाटारको भेला आधिकारिक त छैन,
होइन छैन, हिजो कारवाही भइसकेको छ। जसलाई पार्टीको विधिले त्यसको केही अर्थ छैन।
तर त्यहाँ त हस्ताक्षर गरिँदैछ नि केन्द्रीय सदस्यहरूलाई बोलाएर अहिले भर्खरै
उहाँले त तपाईँ विधि आधारमा पार्टी नै फुटाउनको लागि 40% चाहिन्छ नि, उहाँले पुऱ्याएर देखाउनुहोस् त आजको केन्द्रीय समितिमा।
उहाँले अध्यादेश ल्याउँदै हुनुहुन्छ।
नै अध्यादेश त उहाँले के के गर्नुहुन्छ, उहाँलाई मन लागेको कुरा त उहाँले भोलि राजा नै ल्याउँछु भन्नु होला, त्यो देशले मान्छ, हामी मान्छौँ, नेकपाले मान्छ, कसरी मान्छौँ हामी?
दल विभाजन सम्बन्धी अध्यादेश फेरि आउँदैछ। तपाईँहरू मान्नुहुन्न? केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, तपाईँहरू चुनावमा जानुहुन्न?
किन चुनाव यो उहाँले चुनाव गर्ने गरी उहाँले यो संसद विघटन गर्ने उहाँको कुनै अधिकार छ? यो संसद कसले विघटन गर्यो? यो संसद जीवित छ, सभामुखले बोलाउनुहुन्छ बैठक, सांसदहरूले बहुमत संसद किन छैन?
सभामुखलाई त्यो अधिकार छ नेपालको संविधानमा?
संविधान पढेर हेर्नुहोस् एकचोटि।
सुनिताजी, अब तपाईँहरूको कदम के हुन्छ?
हजुर,
किनभने प्रधानमन्त्री केपी शर्मा ओलीसँग बहुमत छैन केन्द्रीय समितिमा नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि।
बैठकको उपस्थिति हेरेर हेरौँ न पहिले, होइन?
होइन, आइसक्यो, तथ्याङ्कहरू मसँग प्रमाणै छ, केपी शर्मा ओलीसँग बहुमत छैन, कसरी काल्पनिक कुरा हुन्छ?
पहिलो कुरा के हो भने हेर्नु, काल्पनिक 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 कुरामा रमाउन पाइन्छ, होइन? पहिलो कुरा पार्टीमा के भएर यो परिस्थितिसम्म आइपुग्यो भन्ने कुरा पनि हामीसँग प्रश्न छ।
के भएर आयो त भन्नुहोस् न तपाईँ, दोषी को त?
पार्टीको कुन निर्णय केपी ओलीले मान्नु भएको थिएन र यति यो ठाउँसम्म पुग्नु पर्यो? भएका निर्णयहरू कसैका कल्पनाहरू, कसैका चाहनाहरू मान्न त
स्थायी समितिको निर्णय मान्नुभयो केपी शर्मा ओलीले? भनौँ 26को निर्णय मान्नुभयो?
नै उहाँले त बैठकै मान्दिनँ, बहुमतै मान्दिनँ, बैठकमै आउँदिनँ भन्नु भने
उहाँहरू चाहिँ मान्न बाध्य हुनुहुन्न नि। जबकि प्रष्टसम्म भनिएको छ सरकारको नेतृत्व केपी ओलीले गर्नुहुन्छ, पार्टीको नेतृत्व प्रचण्डले गर्नुहुन्छ भनेर प्रष्ट भनिएको छ। तर आजसम्म पार्टीका गतिविधि, पार्टीका सङ्गठन संरचना र महाधिवेशन गर्नका लागि प्रचण्डले कुन एउटा काम गर्नुभयो मलाई भनिदिनुहोस् न। पार्टीमा आफूलाई तोकेको जिम्मेवारी पुरा नगर्ने अनि अर्कोलाई आरोप लाएर पन्छिन पाइन्छ? कुरा यही हो, यहाँबाट सुरु गर्नुपर्छ र मात्रै हामी निष्कर्षमा पुग्छौँ। ऋषिजी,
होइन, अहिलेको अवस्थामा तपाईँलाई थाहा छ है रञ्जितजी, अब बालुवाटारमा केपी शर्मा ओलीले बैठकको अध्यक्षता गरेर प्रचण्ड माधव नेपाल समूहलाई कारबाहीको तयारी गरिरहनु भएको छ, पार्टीबाट निष्कासन गर्ने प्रचण्डलाई।
नै पार्टीको उहाँले भन्नु भने अल्पमतमा कारवाही गरेको, कारवाहीमा परेको
अहिले भर्खरै मैले पाएको सूचना, हटाउने
होइन, कारबाहीमा परेर पार्टीले निष्कासन, पार्टीले कारबाही गरिसकेको व्यक्तिले बोलाएको बैठकको लेजिटिमेसी के रहन्छ एउटा। दोस्रो कुरा, अल्पमतले बहुमतलाई कारबाही गरेर लोकतन्त्रमा ऋषि सर त्यस्तो हुन्छ कहीँ देख्नु भएको छ? म तपाईँलाई भन्न चाहन्छु, अब के हो भने उहाँलाई जे छ नि यो नेपालको लोकतन्त्रको लागि, देशको लोकतन्त्रको लागि उहाँले 14 वर्ष जेल बसे जे भने भन्नुभएको छ नि, यदि लोकतन्त्रको लागि लडेको र उहाँसँग कोही सती जान तयार छैन, उहाँले गरेको निर्णयको कलङ्क बोक्न तयार छैन भने जसरी ट्रम्पले चुनाव हार्दै गर्दाखेरि गएर मुद्दा हाले, अदालतले त्यसलाई खारेज गर्यो, उहाँका यी सबै निर्णयहरूलाई सबै तहले खारेज गर्नुपर्छ, खारेज हुन्छ र जनताको लोकतन्त्र स्थापित हुन्छ।
कसरी हुन्छ? प्रधानमन्त्रीले त चुनावको मिति घोषणा गरिसक्नुभयो, 17 र 27 वैशाख।
केही फरक हो? के आधारमा घोषणा गर्नुभयो? मैले तपाईँलाई भनिदिन्छु, मैले चुनावको मिति घोषणा गरेँ, के फरक पर्छ देशलाई? मैले कानुन पकाड्नु पर्दैन, अन्तर्राष्ट्रिय प्र्याक्टिस भनेर हुन्छ। संविधानको धाराले हामीलाई त्यो कुरा दिएको छ। संविधानले कहीँ भनेको छ यो विघटन गर्ने? तपाईँ कानुनविदहरू आज हेर्नु न, यो कानुनविदहरूभन्दा उहाँले बढी पढ्न जान्नुभएको छ, संविधानको व्याख्या गर्न जान्नु भएको छ। उहाँले यो सबै कुरा कानुनविदहरूभन्दा बढी व्याख्या गर्न सक्नुहुन्छ। यो संविधानले कहाँ दिएको छ? एकजना मान्छे कोही बोलोस् त, कसले देखाउँछ? देखाओस् त कानुनी आधारमा।
सुनिताजी, आजको दिनमा केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीमा किन अल्पमतमा पर्नुभयो मलाई बताउनुहोस् त, के कारणले उहाँ कमजोर हुनुभयो पार्टीभित्र?
पार्टीमा जति बेला पार्टी एकीकरण गर्दै हुनुहुन्थ्यो, उहाँले पार्टी एकीकरण गर्ने कुराको इनिसिएसन लिँदाखेरि सबै व्यक्तिको भावनालाई र सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने उच्च उद्देश्यका साथ उहाँ लाग्नुभयो। त्यसकारण कसका व्यक्ति कति थिए आफ्नो पक्षधरता हेर्ने भएको भए उहाँ चाहिँ प्रथम अध्यक्ष भएर यो पार्टी सञ्चालन गरिरहँदा र पार्टी चाहिँ स्थापना गरिरहँदा उहाँले आफ्नो पक्षमा राख्ने बहुमत मान्छे राख्न सक्नुहुन्न थियो र?
सक्नुहुन्छ?
तर सबै मान्छेलाई समेटेर लानुपर्छ।
त्यो आधार छ, त्यसको लागि पनि वैधानिकता चाहिएला, पार्टीको विधान अनुसार मनोनित गर्नु पर्ला।
मैले पार्टी स्थापना गर्दाको कुरा, मैले पार्टी स्थापना गर्दाखेरिको कुरा हो। त्यति बेला केपी ओलीले चाहेको भए उहाँले चाहिँ 50%, 55% होइन, 70% आफ्ना मान्छे राख्न सक्नुहुन्थ्यो। तर त्यो चाहिँ अङ्कगणितको खेल खेल्नका लागि होइन, विश्वासका आधारमा पार्टी सञ्चालनका लागि गरिएको कुरा थियो। यही कुरा पार्टीको जिम्मेवारी पुरा गर्न नसक्नेहरूले चाहिँ अनेकौँ हस्ताक्षर सङ्कलन गर्दै हिँडेर अब फेरि पार्टीको चाहिँ हवाला दिन मिल्छ? यस्तो कुरा हुँदैन।
तर पार्टी सिस्टमको कुरा गर्दा, दलीय व्यवस्थाको कुरा गर्दा सुनिताजी, जोसँग बहुमत छ त्यसले पार्टी हाँक्ने हो, सञ्चालन गर्ने हो, नेतृत्व लिने हो।
लोकतन्त्रमा मान्छेले निष्पक्षता पनि हुन्छ।
तर आज केपी शर्मा ओली अल्पमतमा पर्नु भएको छ, उहाँले पार्टीभित्रको कुरालाई मान्नु भएन, पार्टीको निर्णयलाई मान्नु भएन, उहाँले त एकलकाटे निर्णय गर्दै जानुभयो नि त विगतमा त।
दलीय व्यवस्थाको कुरामा
त्यस कारणले आज मुलुक यो अवस्थामा आइपुग्यो सुनिताजी।
पार्टीका संस्थागत भएका निर्णयहरू, लिखित निर्णयहरू कुनै पनि नमानेको छैन। पार्टीको जिम्मेवारी पुरा गर्न नसक्ने, पार्टी एकता पश्चात पार्टी एउटा हो भन्ने कुराको सन्देश दिन महाधिवेशनमा जान नसक्नेहरूले अङ्कगणितको खेल सुनाउने केपी ओलीलाई यो कुनै सुहाउँदो कुरा हो? तपाईँ आफै तथ्य तथ्याङ्कमा हेर्नुहोस् न, सत्यको सत्य कुरा गर्नुपर्छ।
होइन, केपी शर्मा ओली त बिगार्नुभयो,
आज पार्टीको महाधिवेशन गराउन डराउनेहरूले अङ्कगणितमा केपी ओली कमजोर भयो भन्ने हवाला दिँदा कसले पत्याउँछ?
तर आज अङ्कगणितमा त केपी शर्मा ओली स्थायी समितिमा, केन्द्रीय समितिमा, संसदीय दलमा, सचिवालयमा कमजोर हुनुहुन्छ नि त।
पत्याउने कुरा गर्नु पर्यो नि। जसले चाहिँ केपी ओलीको ब्यानर राखेर,
राजनीतिमा त जोसँग बहुमत छ त्यसले शासन गर्ने हो।
हेर्नुहोस्, जसले केपी ओलीको ब्यानर राखेर केपी ओलीको नाम राखेर चुनाव जितेका थिए तिनीहरूले आज खाली कागजमा सिग्नेचर गरेर बिलखबन्दमा पर्यौँ, केपी ओलीको विपक्षमा त सिग्नेचर गर्न हामी चाहँदैनथ्यौँ भनिरहेका छन्।
सुनिताजी,
त्यस्ता व्यक्तिलाई देखाएर अनि अनेकौँ हवाला दिएर नेपाली जनता अब पनि भ्रममा पर्छन् र यस्तो लाग्दैन मलाई चाहिँ।
के हुन्छ रञ्जितजी?
होइन,
उहाँले भन्नुभयो अहिलेको अवस्थामा केपी शर्मा ओलीलाई हटाउन अङ्कगणितको कुरा नगर्नुहोस्, अङ्कगणित नेपाल कम्युनिस्ट पार्टीमा काम लाग्दैन उहाँको भनाइ।
त्यो बिल्कुल गलत कुरा, त्यो त राजनीतिक तर्कै भएन।
कसरी गलत?
म तपाईँलाई भन्न चाहन्छु,
सहमतिका साथ जाने सहमति त भएको हो नि त नेताहरूको बिचमा नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशनसम्म।
तपाईँलाई म स्मरण गराउन चाहन्छु, त्यो त कुनै राजनीतिक तर्कै भएन। किनभने यही नेकपा होइन, यही नेकपाका नेताहरू, यही कमिटी होइन, यही आज जो जो सांसदहरू हुनुहुन्थ्यो उहाँलाई संसदीय दलको नेता बनाउने जितेर आउनुभएको उहाँहरू नै होइन, सर्वसम्मत नेता कमरेड केपी शर्मा ओली पार्टीको अध्यक्ष, संसदीय दलको नेता र प्रधानमन्त्री, उहाँकै नेतृत्वमा विकास, उहाँकै नेतृत्वमा समृद्धि, उहाँकै नेतृत्वमा सुशासन, उहाँकै नेतृत्वमा संविधानको कार्यान्वयन, यही भनेको होइन हामीले। उहाँले समीक्षा गर्नु पर्दैन। आज किन हिजो उहाँलाई सर्वसम्मत मान्ने मान्छेहरू, पार्टीभित्रका यत्रा नेता कार्यकर्ताहरू किन आज उहाँको बर्खिलापमा उहाँले गरेका हरेक गतिविधिहरू गलत भयो, उहाँले लिएका हरेक निर्णयहरू गलत छन्, उहाँले गरेका हरेक गतिविधिहरू विधिसम्मत छैनन्, पार्टीसङ्गत छैनन्। र अहिले उहाँले जुन ठाउँमा पुग्नुभयो, यदि सबै पार्टीलाई, कमिटीलाई र हिजो उहाँलाई मान्ने मान्छेहरूको भावना सुन्नुहुन्थ्यो भने, बुझ्नुहुन्थ्यो भने, उहाँ त्यो पार्टीप्रति इमान्दार हुनुहुन्थ्यो भने, देशप्रति जनताप्रति इमान्दार हुनुहुन्थ्यो भने उहाँलाई भोट माग्दा हामीले भनेको होइन विकास र समृद्धि सुशासन केपी शर्मा ओलीको नेतृत्वमा भनेको होइन।
समृद्ध नेपाल सुखी नेपाली भनेको होइन। आज उहाँले समृद्ध नेपाल र सुखी नेपाली यस्ता गतिविधि, उहाँको शैली, उहाँको तरिका, उहाँको अहङ्कार, उहाँको दम्भ, यो कारणले आज पार्टीभित्र उहाँ सबैभन्दा बढी अलोकप्रिय, सबैभन्दा बढी असन्तुष्ट, सबैभन्दा धेरै पार्टीको यो स्थिति, सरकारको यो स्थिति, सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनको यो दुर्गतिको जिम्मेवार आज उहाँलाई ठहराएको हो नि।
होइन, अहिले बैठक सुरु भयो, केपी शर्मा ओलीले चाहिँ अध्यक्षता गरिसक्नुभयो र मणि थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट पनि जानुभयो नि त।
हिजो हामीले नै उहाँलाई फेरि महान मानेको हो नि, हो नि। जानुभयो, ठिक छ, त्यसमा हाम्रो केही आपत्ति छैन, उहाँहरू जानु हुँदैन भन्ने होइन, ठिक छ।
रामबहादुर थापा बादलले किन केपी शर्मा ओलीलाई साथ दिनुभयो त?
होइन होइन, बादलले साथ दिनुभयो, मलाई थाहा छैन, मलाई त्यो थाहा छैन, जानुभयो, ठिक छ।
पूर्व माओवादी नेताहरू किन केपी शर्मा ओली क्याम्पमा, मलाई बताउनुहोस् आज।
होइन, यो नेकपा भनेकै आज विचारको, प्रवृत्तिको, शैलीको यो चाहिँ बहस हो। त्यसैले केपी कामरेडको विचार, शैली, तरिका मन पराउनेहरू त्यहाँ जाने कुरामा कुनै आपत्ति छैन, उहाँहरूलाई शुभकामना छ, उहाँहरूले गएर देखाउनुहोस्। र आज जो जो पार्टीको बहुमतको नेकपाको आज जुन टिम छ त्यो टिमले पनि गरेर देखाउँछ, हामीले विकास भनेका छौँ, हामीले समृद्धि भनेका छौँ, समाजवाद भनेका छौँ, हामी त्यो पनि गरेर देखाउँछौँ।
अब निर्वाचन आयोगमा तपाईँहरू पनि जानुभएको छ, केपी शर्मा ओली पनि जानुहुन्छ।
विधि, पद्धति र प्रणालीका आधारमा पार्टी चलाएर देखाउने कुरामा
निर्वाचन आयोगले छ नि केपी शर्मा ओलीलाई वैधानिकता दियो भने के हुन्छ त्यतिखेर?
होइन होइन, केपी ओलीसँग देशका धेरै संवैधानिक निकाय र व्यक्तिहरू सती जान सक्छन्, कलङ्कको टीका लगाउन तयार हुन सक्छन्, तर तिनले देश र जनताप्रति गरेको गद्दारीको हिसाब किताब इतिहासमा एक एक गरेर हुन्छ।
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व।
यो कुरा विचार गर्नु।
सुनिताजी, अब केपी शर्मा ओलीको विरुद्धमा जनमत छ, तपाईँले हेर्नु भएको छ नि, सडकमा पनि उहाँको विरुद्ध नारा लागिरहेको छ। मैले संसद विघटन गरिसकेपछि
केही व्यक्तिहरू निस्केको देखाएको छु मैले।
तपाईँकै पार्टीका नेताहरू निस्किएका छन्, कार्यकर्ता निस्किएका छन्।
त्यही त, दुई चार व्यक्तिको असहमति त हुन सक्छ नि।
हो, रञ्जितजी नै आउनुभएको सडकमा, उहाँ आउनु भएको छ,
राजनीतिमा दुई चार व्यक्तिको असहमति हुने कुरा चाहिँ केपी ओलीका विपक्षमा एकदम यो जनताहरू सबै छन् भन्ने
अनेरा समितिको सहसंयोजक आउनु भएको छ नि त।
ठिक छ।
म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु, म सुनिताजीलाई पनि म भन्न चाहन्छु, म सुनिताजीलाई पनि भन्न चाहन्छु, यो अनेरास्ववियु इतिहासमा कहिल्यै पनि, म अनेरास्ववियुको इतिहास पढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कहिल्यै पनि प्रतिगमनको, जनताको जनमतको विरुद्ध उठाइएका कुनै शासकले, कुनै नेताले, कुनै पार्टीले, कुनै व्यक्ति विशेषले उठाइएका कदमका विरुद्धमा अनेरास्ववियु जहिले उठेको छ त्यसको पक्षमा समर्थनमा मण्डली विद्यार्थी मात्रै उठेको छ, अनेरास्ववियु कहिले उठेको छैन।
उहाँलाई असहमति हुन सक्छ। उहाँको असहमतिको कारण के हो उहाँले फेर यस्तो भन्न सक्नुहुन्छ? आज भनौँ न,
त्यसमा अहिले अनेरा समितिको नेतृत्वकर्ता सुनिताजीहरू मण्डली हो, त्यसो भए उहाँहरूको प्रतिनिधि
अग्रगमन र परिवर्तनको पक्षमा अनेरास्ववियु उत्रिएको छ। त्यसैले म आग्रह गर्न, म कसैलाई व्यक्तिलाई भन्दिनँ, तर अग्रगमन सुन्नुहोस्, अग्रगमनको विरुद्धमा, जनताको जनमतको विरुद्धमा, जनताको जनमतको विरुद्धमा जसले त्यो सही कदम छ भनेर यस्तो कुको, संवैधानिक कुको, असंवैधानिक कुको, संसद विघटनको स्वागत गर्छ, त्यसको समर्थन गर्छ र त्यसको विरोध गर्ने, त्यसको चाहिँ अग्रगमनको पक्षमा लड्नेहरूको जसले विरोध गर्छ त्यो अनेरास्ववियुको सदस्य हुन सक्दैन।
ठ्याक्कै भन्नु, तपाईँको सोच त त्यही आयो त। त्यसो उहाँले त केपी शर्मा ओलीलाई साथ दिनुभएको छ नि त।
अनेरास्ववियुको इतिहास नै त्यस्तो थिएन, छैन, हुँदैन।
सुनिताजी, अनेरा समितिको इतिहासलाई आज रञ्जितजीले त तपाईँहरूलाई थप्पड दिनुभएको छ। तपाईँहरू को को पक्षमा लाग्नुभयो?
एउटा कुरा चाहिँ अनेरास्ववियुको इतिहास र अनेरास्ववियुको उद्देश्य, लक्ष्य प्रश्न मलाई पनि थाहा छ।
संवैधानिक को को पक्षमा
अनेरास्ववियु सत्यका पक्षमा अडिग भएर रहन्छ र एउटा यो समाजको सचेत वर्गको प्रतिनिधित्व गर्दै सही र गलत छुट्याउन आम नेपाली जनतालाई सचेत बनाउँदै अगाडि बढ्ने विद्यार्थी सङ्गठनको नाम हो अनेरास्ववियु। र अर्को कुरा म तपाईँलाई स्मरण गराउँ, यो नेपाल कम्युनिस्ट पार्टी पूर्णत बनेकै छैन। पार्टी फुट्ने होइन, पार्टी एकता भङ्ग हुने हो। यो कुरा हामीले बुझ्न जरुरी छ। र रञ्जित कमलले जसरी अनेरास्ववियुको चाहिँ हवाला दिइराख्नु भएको छ, संयोग हो, नाम मिलेको छ, हामी एक भएर जाँदाखेरि अनेरास्ववियु भनेका छौँ। तर अनेरास्ववियुको इतिहासमा नेपाली नागरिक, नेपाली विद्यार्थीहरू सबैले अनेरास्ववियुको इतिहासमा सबैभन्दा विश्वास, भरोसा कामका आधारमा गरेको अनेरास्ववियु कुन थियो स्मरण गराउन चाहन्छु।
कुन थियो भन्नुहोस् न।
यो हामीले नेतृत्व गरेको, हिजो चाहिँ नबिना लामा हुनुहुन्थ्यो, आज हाम्रो सङ्गठनका ऐन महर हुनुहुन्छ, उहाँले नेतृत्व गरेको अनेरास्ववियु यो देशको मूल प्रवाह पहिलो विद्यार्थी सङ्गठनका रूपमा स्थापित छ। र यो के का आधारमा स्थापित भएको भने न्याय, लोकतन्त्र र निष्पक्षताका पक्षमा बोलेका कारणले, विद्यार्थीका पक्षमा बोलेका कारणले, समतामूलक समाज स्थापना गर्नका लागि बोलेका कारणले, काम गरेका कारणले स्थापित भएको कुरा हो। यो कुरा मैले एकदम
तर आज तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई किन साथ दिनुभयो त?
स्मरण गराउँदै यस्ता कुरामा फेरि
उहाँले भन्नुभयो नि यो त संवैधानिक कु हो, अलोकतान्त्रिक कुरा हो संसद विघटन।
के आधारमा संवैधानिक को हो?
बताउनुहोस्, संवैधानिक कु के को आधारमा के हो?
संवैधानिक को भनेको के हो?
म तपाईँलाई आग्रह गर्न चाहन्छु,
कसरी व्याख्या गर्ने? कुनै
सुनिताजीले तपाईँलाई प्रश्न सोध्नु,
नेपालको संविधानले
व्यावसायिक व्यक्तिहरूले कानुनसँग जोडिएका व्यावसायिक व्यक्तिहरूले कहाँ कसले कसरी व्याख्या गरे यसकै आधारमा संवैधानिक को भन्न मिल्छ?
तपाईँ म भन्न चाहन्छु तपाईँलाई म ल सुन्नु, म तपाईँलाई भन्न स्पष्ट गर्न चाहन्छु,
प्रधानमन्त्रीले गरेका कुरा के कुनै पार्टीको अध्यक्ष विपक्षी दलको नेताले गर्ने कुरा हो र यो संसद विघटन गर्ने कुरा चाहिँ प्रधानमन्त्रीले गर्ने हो, उहाँले गर्नुभयो।
म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु, होइन, म तपाईँलाई भन्न चाहन्छु, एउटा यो देश चलाउने कुरा
तर त्यो संविधानमा अधिकार छैन नि त, कहाँ छ बताउनुहोस्।
प्रधानमन्त्रीले गर्ने कुरा हो, उहाँले गर्नुभयो।
होइन,
विशेष परिस्थितिमा विशेष निर्णय लिनुपर्ने कुरा चाहिँ नेतृत्वको दायित्व हुन्छ। हेर्नु, उहाँले भन्नुभएको छ देशलाई योभन्दा ठुलो दुर्घटनामा जान नदिनका लागि मैले यो निर्णय लिनु पर्यो, देशलाई चाहिँ योभन्दा ठुलो दुर्घटनामा जान नदिनका लागि फेरि जनतालाई चाहिँ तपाईँहरूको जनमतलाई फेरि हामीले चाहिँ उच्च सम्मान गर्छौँ भन्नका लागि मैले यो निर्णय लिनु पर्यो भनेर भन्नुभएको छ। यो कुरा तपाईँलाई प्रश्न छैन?
यो घर झगडा भयो भन्दैमा, घरमा असहमति भयो भन्दैमा घरै आगो लगाएर जुन खरानीको टीका लाउने तरिका छ नि, एउटा बिल्कुल यो प्रवृत्तिगत हिसाबले गलत छ। कानुनी हिसाबले म तपाईँलाई भन्न चाहन्छु, एउटा प्राइभेट कम्पनी, तपाईँले भ्याटमा दर्ता भएको प्राइभेट कम्पनी पनि तपाईँले भनेको बेलामा तपाईँले तुरुन्तै विघटन गर्छु, यसलाई मैले खारेज गर्छु भन्नु भने त्यो खारेज हुँदैन। यो देशको संविधान हो। यत्रो लामो सङ्घर्षबाट स्थापित भएको संविधान र संविधानको धारा एकचोटि म सबै साथीहरूलाई पढ्न आग्रह गर्छु। राष्ट्रपतिले जुन अन्तर्राष्ट्रिय प्र्याक्टिस भन्नुभएको छ नि, के हो त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस भनेको? र संविधानको जुन धारा उहाँले उल्लेख गर्नुभएको छ नि, जुन होला अब त्यो उहाँले घुम्नु भएको डुल्नु भएको यो संसारभरिको प्र्याक्टिस उहाँले हेर्नुभएको होला, तर जहाँ हेरे पनि नेपालको संविधान अनुसार उहाँले त्यो अधिकारको दुरुपयोग गर्ने कुनै ठाउँ कुनै लुप होल पनि यो संविधानमा छैन।
उहाँले बेलायतको कुरा गर्नुभयो होला, जापानको कुरा गर्नुभयो होला, अरू देशमा पनि संसद विघटन भएको छ, भारतको कुरा गर्नुभएको छ उहाँले।
म संविधान पढ्न फेरि पनि आग्रह गर्न चाहन्छु। अब यत्रो संविधानविदहरूले, देशको प्रधान न्यायाधीश भएका व्यक्तिहरूले, राजनीतिक रूपमा पनि हिजो नजिक भएका मान्छेहरूले, हिजो चाहिँ विभिन्न ढङ्गबाट कानुनी क्षेत्रमा विद्यता प्राप्त गरेका व्यक्तिहरूले बोलेको कुरा नै नमान्ने हो भने भन्नु केही छैन। तर जसले कानुनमै जिन्दगी गुजारेर कानुनको व्याख्या गरेको छ, कानुनको जीवन गुजारेको छ, त्यस्ता व्यक्तिले भनेको कुरालाई अस्वीकार गर्ने हुन त प्रवृत्ति पनि कस्तो छ भने आफ्नो जय जयकार गर्नेहरूको ओहो एकदम राम्रो भनेर सुन्ने, जुन बादशाहको नयाँ कपडा भन्ने एउटा लघुकथा हामीले पढ्थ्यौँ नि, आज त्यस्तै प्रकारको एउटा चाहिँ मनोविज्ञानले मनोवृत्तिले ग्रसित हुनुभएको छ प्रधानमन्त्री।
तर राष्ट्रपतिले संविधानको धारा स्पष्ट रूपमा कोट गर्नुभएको छ नि, तपाईँलाई थाहा छ, 76, 1, 7 अनि 85।
त्यो गरेको छु। 76 मलाई देखाउनुहोस् त, 1785 देखाउनुहोस् त, मलाई देखाउनुहोस् त, त्यहाँ कहाँ लेखेको छ?
प्रधानमन्त्रीले मध्यावधि घोषणा गर्न सक्छ, संसद विघटन गर्न सक्छ, राष्ट्रपतिको जिकिर।
सक्दैन। के अर्थमा सक्छ? होइन होइन, हो म तपाईँलाई भन्न चाहन्छु, ए सक्छ, तर के अर्थमा सक्छ भने बहुमत प्राप्त दलले बनाउन नसकेको सन्दर्भमा, दलहरूको बिचमा सहमति हुन नसकेको सन्दर्भमा, कुनै स्वतन्त्र व्यक्तिलाई सर्वस्वीकृत मान्न पनि नसक्ने स्थिति भएको खण्डमा र कुनै पनि हालतमा सरकार गठन गर्न सक्ने आधार परिस्थिति नबनेको खण्डमा फेरि अर्को नयाँ म्यान्डेटको लागि जान सकिन्छ। तर तपाईँलाई भन्न चाहन्छु, संविधानले के बताउँछ भने संसद चलिरहेको बेलामा, संसदमा बहुमतको सरकार भएको बेलामा करिब 2/3 र राजनीतिक आधारमा भोलि अर्को नयाँ सरकार बन्ने अनेकौँ आधारहरू हुँदाहुँदै पनि उहाँले जे गर्नुभयो नि, यो संविधानको व्याख्या होइन। यो उहाँले नेपालको संविधान 2072 छ नि, त्यो 72 अनुसार उहाँले गर्नुभएको छैन, उहाँले छुट्टै संविधान लेख्नु भएको होला, त्यो हामीलाई थाहा छैन। त्यो उहाँले छुट्टै लेखेको संविधानमा, उहाँको व्यक्तिगत खल्तीको संविधानमा त्यो होला, तर नेपालको संविधान 72 असोज 3 को अनुसार त्यो छैन।
सुनिताजी, रञ्जितजीले भन्नुभयो संविधानको बरखिलाफ जानुभयो नि त प्रधानमन्त्री त, बताउनुहोस्
अब यो देशको प्रधानमन्त्री पनि संविधानभन्दा बाहिर, राष्ट्रपति पनि संविधानभन्दा बाहिर गरिने तर्कका लागि मैले कुनै जवाफ दिनु छैन।
तपाईँसँग कुनै जवाब छैन सुनिताजी?
जवाफ छैन, होइन, कुतर्कको जवाफ हुँदैन नि ऋषिजी, कुतर्कको जवाफ हुँदैन।
यो कुतर्क हो र? उहाँले त सप्रमाण दिनुभएको छ त, नेपालमा ऐन कानुन संविधानको कुरा गरिरहनु भएको छ रञ्जितजीले।
जबकि यो देशको संस्था हो, राष्ट्रपति भनेको, प्रधानमन्त्री भनेको यो देशको संस्था हो।
अनि संस्थाले जे पाए त्यही गर्छ मिल्छ?
संस्थाले जे पाए त्यही गर्दैन, गर्नु हुँदैन।
संविधानभन्दा माथि कोही छ? भन्नुहोस् मलाई, नेपालको संविधानभन्दा माथि कोही छ?
संविधानभन्दा माथि कोही छैन।
अनि प्रधानमन्त्री संविधानभन्दा माथि जानुभयो, राष्ट्रपति संविधानभन्दा माथि जानुभयो सुनिताजी?
एउटा व्यक्तिसँग आग्रह पूर्वाग्रह राखेर संविधानको अपव्याख्या नगरौँ। एकपल्ट फेरि पढौँ, सबैले बुझ्ने गरी पढौँ। र व्यावसायिक रूपमा काम गरिरहेका चाहिँ कानुनविदहरूले व्यावसायिक रूपले हेरेर गरेका व्याख्यालाई मान्नुपर्छ संविधान।
होइन, कानुनविदहरू संविधानविदहरू आज प्रधानमन्त्रीको कदमलाई कु भनिरहेछन्, कु।
मैले भने नि, त्यही भएर मैले पटक पटक जोडिरहेको व्यावसायिक रूपमा काम गरिरहेका कानुनविद, कानुनका चाहिँ व्यक्तिहरू भनेर मैले यही यस कारणले भनिरहेको छु। उनीहरूले त पक्ष र विपक्षकामा कुरा गर्ने कुरा उनीहरूको धर्म हो, व्यावसायिकता हो। त्यसकारण व्यावसायिकता मात्रै हेरेका छन् उनीहरूले, संविधानको र राष्ट्रको कुरा हेरेका छैनन्।
त्यसो भए मलाई बताउनुहोस् रञ्जितजी, यतिखेर बालुवाटारमा बैठक जारी छ, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई पार्टीबाट निकाल्दै हुनुहुन्छ। मैले अहिले भर्खरै तपाईँलाई भने, अब आज तपाईँहरूले के गर्नुहुन्छ दिनभरि कुरा गर्दाखेरि तपाईँहरूको बैठकमा के के निर्णय हुन्छ बताउनुहोस्। अब तपाईँ अब पार्टी त आधिकारिक रूपमा फुट्यो, हेर्नुहोस् आजबाट
अब नेकपाले उहाँलाई स्थायी समितिले कारवाही गरिसकेको छ र त्यो कारवाही परिसकेको एउटा व्यक्तिले बोलाएको बैठकको कुनै आधिकारिकता त्यो बिल्कुल रहँदैन, त्यो मिथ्या भ्रम मात्रै हो।
किन रहँदैन? केपी शर्मा ओलीले बोलाएको बैठकको आधिकारिकता रहँदैन?
कसरी रहन्छ? तपाईँ कसरी रहन्छ? तपाईँ कुनै संस्थाले हटाइसकेको व्यक्तिले बोलाएको कुनै संस्थाले होइन, हिजोसम्म हुनुहुन्थ्यो।
म संस्था होइन, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष होइन केपी शर्मा ओली,
अब हामी चाहिँ नेकपाले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भनेर अब चिन्दैन, भन्दैन, हिजोदेखि त्यसलाई चिन्दैन।
चिन्दैन।
अब आज केन्द्रीय समितिको बैठकले त्यसलाई औपचारिकता दिन्छ।
सुनिताजी, अब केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीमा रहनु भएन, उहाँले अर्को पार्टी खोलेर जानुहुन्छ।
नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओली हो, अहिले पनि हो र उहाँले बैठक बोलाउनु भएको।
तर हिजोबाट हुनु भएन नि त, उहाँले भन्नुभयो त कारवाही गरिसकेको छ, निर्वाचन आयोगमा गइसकेको छ, उहाँको नाम हटाएको कुरा आइसकेको छ नि त।
हुनुहुन्थ्यो उहाँ हिजो, अब नेकपाको अध्यक्ष उहाँ हुनुहुन्न।
त्यसो भए त मैले के अरे कमरेड प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीले आज कारबाही गर्छ, यो कुरा पनि त तपाईँले सुन्नुभयो नि होइन, गरिसक्यो।
आज गरिसक्यो कारवाही अहिले बालुवाटारमा।
अब प्रचण्ड यो पार्टीमा हुनुहुन्न, उहाँलाई कारबाही गरिसक्यो र अब बैठक अगाडि बढ्छ।
त्यसो भए प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी हुनुहुन्न अब आजबाट।
तपाईँले यसरी बुझ्नुहोस् न। अब
अब के हुन्छ रञ्जित?
विधि र पद्धति तपाईँले बुझ्नु भएको छ नि, अल्पमतले बहुमतलाई कारवाही गर्ने पार्टीको कुनै विधि र प्रणाली छ? यस्तो मुढे तर्क गरेर हामीलाई सम्भव छ? र पार्टीभित्र जुन बहस चलेको छ, बहस नेकपा मात्रै थियो, कङ्ग्रेसमा थिएन, अरू पार्टीमा थिएन, त्यहाँभित्र समस्याहरू थिएनन्। संसदै विघटन गर्ने उहाँले पहिल्यै भन्नुभएको थियो नि, मैले प्रधानमन्त्री छोड्नु पर्यो भने म कुर्सी भाँचिदिन्छु। उहाँलाई प्रधानमन्त्री बन्नु थियो भने पार्टीभित्र किन विश्वास जित्न सक्नु भएन? उहाँले किन आफ्ना जय जयकार गर्ने मान्छेहरूका वरिपरि रहनुभयो?
होइन, सुरुदेखि नै उहाँलाई त असहयोग भयो नि त।
कसरी असहयोग भयो ऋषि सर? कसरी यो असहयोग भन्ने जुन शब्द छ नि, कसरी?
प्रचण्डले असहयोग गर्नुभयो, सरकार ढाल्न लाग्नुभयो माधवकुमार नेपाल र प्रचण्ड मिलेर बारम्बार।
ए बाबा, प्रचण्डले प्रस्ताव गरेको होइन उहाँलाई संसद दलको नेता र प्रधानमन्त्रीको लागि, तपाईँले बिर्सनुभयो? माधव कर्ण र प्रचण्ड कमरेड झलनाथ खनालहरूले नै संसद दलको नेता र प्रधानमन्त्री प्रस्ताव गर्नुभएको होइन, होइन र?
अब अनेरास्वविको वैधानिकता कुरा आउला, अब तपाईँ सहसंयोजक हुनुहुन्छ, अब तपाईँहरू के गर्नुहुन्छ?
कसरी असहयोग भयो?
किन पार्टी त आधिकारिक रूपमा फुट्यो, अब अनेरास्वविको कुरा गर्दाखेरि वैधानिकता कसले पाउँछ अब?
अनेरास्वविको अध्यक्ष ऐन महर हुनुहुन्छ, यही कुरा संस्थागत।
रञ्जितजी, अब के हुन्छ तपाईँहरूको बिचको द्वन्द्व?
अब अनेरास्ववियु जसले संवैधानिक कुको पक्षमा वकालत गरेको छ, यसको महिमा गान गएको छ, स्वाभाविक रूपमा बहुमतले, अनेरास्ववियुको बहुमतले अनेरास्ववियुको नीति विधि इतिहास विरासतभन्दा बाहिर सत्ताको महिमा गान गाउने, सत्ताको चाकडी गरेर हिँड्ने र अनेरास्ववियुलाई प्रतिगमनको मतियार बनाउनेहरूलाई अनेरास्ववियुले कारवाही गर्छ।
तपाईँ कारवाही गर्नु सक्नुहुन्छ अध्यक्षलाई? आजबाट कारवाही गर्नुभयो त अनेरास्वविको बहुमतले? ऐन महरलाई तपाईँ आजबाट कारवाही गर्नुभयो,
स्वाभाविक रूपले हामी विधि प्रक्रिया पुऱ्याएर हामी त्यो प्रक्रियामा जान्छौँ, होइन?
उहाँलाई निकाल्नुभयो होइन?
विधि प्रक्रिया पुऱ्याएर हामी त्यो प्रक्रियामा जान्छौँ।
विधि प्रक्रिया कहिले पुर्याउनुहुन्छ? किनभने पार्टीभित्र त प्रचण्डलाई निकालिसक्यो बालुवाटारले, प्रधानमन्त्रीले कति दिनभित्र निकाल्नुहुन्छ तपाईँ?
चाँडै पुग्छ, चाँडै पुग्छ, चाँडै पुग्छ। तपाईँ केही समय धैर्य गर्न आग्रह गर्छु, चाँडै।
अब तपाईँहरू के गर्नुहुन्छ? ऐन महरलाई त निकाल्ने उहाँले घोषणा गरिसक्नुभयो, कारवाही गर्ने।
अनेरास्ववियु लोकतन्त्रको पहरेदार विद्यार्थी सङ्गठन हो र
लोकतन्त्रको पहरेदार होला, तर बहुमत त उहाँहरूसँग छ नि त। फेरि अनि राष्ट्रभित्र
के को बहुमत उहाँहरूसँग छ?
छैन बहुमत, बताउनुहोस् मलाई सुनिताजी।
अनेरास्ववियु विधान विधिमा चल्ने सङ्गठन हो।
होइन, विधान र विधि अनुसार चल्दाखेरि बहुमत त चाहिएला नि त।
विधान अनुसार चल्दाखेरि अनेरास्ववियुको अध्यक्ष ऐन महर हुन्छ, हुनुहुन्छ र भइरहनुहुन्छ।
ऐन मगर त उहाँले कारवाही गर्ने भनेर भनिसक्नुभयो,
यो तपाईँले लेखेर राख्नुहोस्।
सुन्नु, म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, सङ्गठनको विधि विधान र विधि विधानभन्दा बाहिर गएर कसैले अग्रगमन र परिवर्तनको विरुद्धमा गतिविधि गर्छ भने स्वाभाविक रूपले अनुराष्ट्रको विधानले एक्सन लिन्छ। त्यो विधानमा व्यवस्था गरिएको छ, एकदम व्यवस्था गरिएको छ, गरिन्छ, बहुमतका आधारमा भनिएको छ विधानमा
विधानमा व्यवस्था गरिएको छ, बहुमतको आधारमा गर्नुहुन्छ कि?
आफ्नो पार्टीको सरकारलाई का चाहिँ सकारात्मक कदमहरूलाई समर्थन गर्ने कुरालाई कारबाही गर्ने चाहिँ कसैलाई पनि त्यो दुस्साहस भन्न त भनिहाल्नुभयो रञ्जितजीले, कुन आधारमा भन्नुभयो मलाई थाहा
प्रष्ट।
उहाँले भनिसक्नुभयो कारवाही गर्छु भनेर घोषणा गर्नुभयो तपाईँको अध्यक्षलाई।
छैन, तर व्यक्ति गनेर ल देखाइदिनुहोस्। म यो ठाउँबाट चुनौती, म तपाईँसँग यही ठाउँबाट चुनौती गर्न चाहन्छु। रञ्जितजी यहीँ हुनुहुन्छ, ल तपाईँले कुन अङ्कगणितका आधारमा र कुन विधानका आधारमा कारबाही गरेर देखाउनुहुन्छ, कारबाही गरेर देखाउनुहोस्, त्यसको सामना गर्न हामी तयार छौँ र तपाईँ कारबाही भोग्न तयार हुनुहोस्। यो कुरा पनि मैले यहीँबाट उद्घोष गर्न चाहन्छु।
तपाईँ कारवाही भोग्न तयार हुने कि तपाईँले कारवाही गर्ने?
सङ्गठनको विधि विधानभन्दा बाहिरबाट, अनेरास्ववियुको इतिहास र प्रवृत्तिभन्दा बाहिरबाट प्रतिगमनको मतियार बनेपछि तपाईँ भन्नुहोस्, प्रतिगमनको मतियार बनेर मण्डली विद्यार्थीको लाइनमा उभिएकोले अनेरास्ववियुको इतिहासले, अनेरास्ववियुको लाल झन्डा अग्रगमन र परिवर्तनको पक्षमा उभिएको नेता कार्यकर्तालाई कारवाही गर्ने त्यो कुनै मिल्छ? त्यो कुनै तर्कसङ्गत छ?
तपाईँले सक्नुहुन्छ?
त्यो त्यो सम्भव छ?
रञ्जित तामाङलाई कारवाही गर्न सक्नुहुन्छ? त्यो हैसियत छ?
रञ्जित तामाङले अहिले जुन कुरा भनिराख्नु भएको छ नि, प्रतिगमन भनेर उहाँले कुन कुरालाई सङ्केत गर्नुभएको छ मलाई थाहा छैन, तर यही कुरा हो भने रञ्जित तामाङलाई छिटै
संसद विघटनलाई
यत्रो अनेरास्ववियु,
कारवाही हुन्छ, सङ्गठनबाट
छिट्टै कारवाही हुन्छ।
यत्रो अनेरास्ववियु, म त उहाँलाई भन्न चाहन्छु, अहिले पनि अनेरास्ववियु उहाँले मलाई मान्नुपर्छ, म सहसंयोजक हो होइन।
छिटै कारवाही हुन्छ।
एकता गरेर यत्रो एकताको प्रक्रियालाई टुङ्ग्याउनको निम्ति, यो एकता प्रक्रियालाई सक्नको लागि, एकता प्रक्रिया टुङ्ग्याउनको लागि हिम्मत नगर्ने, साहस नगर्ने, सङ्गठनलाई एकताबद्ध बनाएर लैजान नसक्ने, असक्षम असफल भइसकेका साथीहरूको अझै पनि स्वर ठुलै सुन्दा मलाई बडा उद्वेग लागेर आउँछ।
तपाईँहरूको स्वर मात्रै ठुलो हो, तपाईँहरूले एक्सन गर्न सक्नुहुन्न अरे।
पार्टीमा जिम्मेवारी प्रचण्ड कमलले सङ्गठनका संरचनाहरूको जिम्मेवारी मलाई दिनुहोस् भनेर हारगुहार गरेर केपी ओलीसँग रोइकराई गर्ने, ल पार्टी तपाईँले चलाउनुहोस् न त भनेर जिम्मेवारी दिँदा जनसङ्गठनहरूदेखि लिएर पार्टीका संरचना कुनै कुरा टुङ्ग्याउने कुरामा कहिल्यै एक शब्द बोल्न आवश्यक नठान्ने, ल सङ्गठनको चाहिँ संरचनाहरू टुङ्ग्याउँ भनेर पटक पटक कुरा गर्दाखेरि प्रचण्ड कमलदेखि लिएर रञ्जितजीसम्म चाहिँ कुनै कुरामा अगुवाई नदेखाउने, अनि हामीले तयार पारेको सङ्गठनमा आएर आज ठुलो कुरा गरेर कुनै कसैले पत्याउँछ?
सुनिताजी,
कम्तीमा विद्यार्थीले अनेरास्ववियूलाई त अन्याय नगर्नुहोस् न, अनेरास्ववियूलाई अन्याय नगर्नुहोस्, न्यायका पक्षमा लाग्ने ती तमाम विद्यार्थीहरूले यस्तो कुरा सुन्न सक्दैनन्।
म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, आज उहाँहरू सङ्गठनको संयोजक भएर पनि सबभन्दा पहिला गुट भेला र फुटको पक्षमा देश दौडामा जानुभएको छ।
हेर्नुहोस्,
उहाँहरूको पछाडि धेरै विद्यार्थीहरू म देखेको छैन। उहाँहरूको कार्यक्रमको मैले फोटो पनि जुम गरी गरी हेरेँ। त्यहाँ पार्टी कमिटीका करिब 50 वरपरका मानिसहरूको बिचमा उहाँहरू कार्यक्रम गर्दै आउनु भएको छ। मैले हिजो मात्रै नेपालगञ्जको एउटा फोटो हेरिरहेको थिएँ, जुम गरी गरी साथीहरूले मलाई पठाइदिरहेको थिए। एकजना विद्यार्थी छैन त्यसमा, विद्यार्थी नेताको नाममा उहाँहरू हुनुहुन्छ।
सुनिताजी, विद्यार्थीहरू त रञ्जितजीसँग छ अरे, तपाईँहरूसँग खोइ त विद्यार्थी?
40, 50, 50 वर्षका वरपरका पार्टी कमिटीका मानिसहरू।
सपना देख्न पाइन्छ, दिवा सपना देख्न पाइन्छ।
म प्रमाण पेश गर्न चाहन्छु, तपाईँलाई हेर्न चाहनुहुन्छ तपाईँ?
प्रमाण पेश गर्दैन।
म प्रमाण पेश गर्न चाहन्छु, मैले फोटो लिएर आएको छु, हेर्न चाहनुहुन्छ?
क्याम्पसमा जाउँ, यस्तै कुरा गर्ने हो भने रञ्जितजीलाई क्याम्पसबाट विद्यार्थीले लखेटेनछन् भने त्यति बेला जवाफदेही म हुन्छु।
लखेट्न सक्छ रञ्जितजीलाई विद्यार्थीले? लखेट्न सक्छ?
यस्तो कुरा गर्ने यो पार्टीको पनि हिस्सेदार हो हामी, बुझ्नुभयो नि।
होइन। रञ्जित तामाङ विद्यार्थीको पक्षमा लडेको, सुन्नुहोस्, रञ्जित तामाङ विद्यार्थीको पक्षमा लडेको, विद्यार्थीको पक्षमा लडेको, न्यायको पक्षमा बोलेको, अग्रगमनको पक्षमा शिर नझुकाई सङ्घर्ष गरेको मान्छे हो रञ्जित तामाङ।
नेपालगञ्जमा पार्टीको कार्यक्रममा हामी सहभागी भएका थियौँ। विद्यार्थी कहाँ ल्याउनुपर्छ, पार्टीको कार्यक्रममा कसरी सहभागी हुनुपर्छ, राम्रोसँग हामीलाई थाहा छ।
दुई चारजना लठेतहरू लगाएर रञ्जित तामाङलाई लखेट्न सकिन्छ भन्ने कल्पना होला, तर विद्यार्थीहरूको बिचमा को हाई हाई र को बाई बाई भन्ने कुरा हेक्का राख्नु होला। केही समय पछाडि हामी सँगै कलेजमा जाउँला। मेरो आज चुनौती भयो यो।
सुनिताजी, आज तपाईँले घोषणा गर्नुभयो रञ्जितलाई कारवाही हुन्छ होइन?
यही प्रवृत्ति हो भने त कारबाही गर्नुको विकल्पै छैन नि, कारबाही त गर्नुपर्छ
कहिले गर्नुहुन्छ उहाँलाई? कहिले निकाल्नुहुन्छ अनेरा सबैको सह अध्यक्षबाट, सहसंयोजकबाट?
होइन। फेरि यो चाहिँ आज निकाल्ने या भोलि निकाल्ने भन्ने होइन नि, गतिविधिका आधारमा, कामका आधारमा र सङ्गठनका चाहिँ विधि विधान बाहिर गएर काम गर्नुभयो भने त निकाल्नुपर्ने कुराको त स्वाभाविक कुरा छ नि।
होइन।
यो त नियमित प्रक्रियाको कुरा हो।
अब तपाईँहरूले आधिकारिकताको कुरा गर्दाखेरि अनेरा सोबीको चाहिँ केपी शर्मा ओलीतिर गइसकेको छ नि त होइन, सबै समूह भनेर उहाँले भन्नुभएको छ नि त। केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको चाहिँ आधिकारिक विद्यार्थी सङ्गठन हो अनेरा सोबी।
हो।
रञ्जितजी,
त्यो यस्तो हो, अनेरास्ववियूको बहुमतले, अनेरास्ववियूको बहुमतले हामी निर्णय गर्छौँ। आज जुन नेकपा छ, केपी ओलीलाई कारवाही गरेको जुन नेकपा छ, त्यो नेकपाको पक्षमा अनेरास्ववियु छ, यो कुको विरुद्धमा अनेरास्ववियु छ, अग्रगमन र परिवर्तनको रक्षामा अनेरास्ववियु छ। यो व्यवस्थालाई बचाउनुपर्छ र यो व्यवस्थाको विरोधीहरूलाई कुनै पनि मूल्यमा नङ्ग्याउनुपर्छ भन्ने पक्षमा अनेरास्ववियु छ।
अब तपाईँहरू सडकमा जानुहुन्छ होइन? सिधै सडकमा
सिधै सडकमा गइसक्यो, जान्छौँ होइन, गइसक्यौँ, हामी गइसक्यौँ।
केपी शर्मा ओलीको विरुद्धमा। Thank you so much Ranjitji, सुनिताजी.
हस् हस्, धन्यवाद।